यहाँका व्यापारीहरूलाई लखेट्दै लखेट्दै यहाँको व्यापार पनि गर्न दिँदैन थियो। तर त यहाँ खास ट्राफिक जाम पनि निकै नै हुने गर्छ। यति बेला फेरि पनि एउटा व्यवस्थित रूपमा गइरहेको काठमाडौँ महानगरपालिका अस्तव्यस्तताका कारण फेरि पनि यस सडकमा देखिरहेका छन्। यहाँका व्यवस्थापनमा कसरी जानुपर्छ भनेर हामी यहाँका व्यापारी र यहाँ आउने जाने सवारी साधनका चालकहरूसँग पनि कुरा गर्छौँ।
जे गरिरहेछ राम्रै गरिरहेछ के सरकारले त। अब हामी जनता नै अब नागरिक नै असक्षम अथवा चाहिँ बुझेर नि नबुझे जस्तो भएपछि के काम लाग्यो भने बनाउनु पऱ्यो, राम्रो गर्नु पऱ्यो, त्यही त हो।
पहिला डर लाग्थ्यो, अब लाग्दैन।
खास अहिले डर नलाग्नु कारण किन?
खोइ अब राख्नु दिएर होला।
खुल्लमखुल्ला राखिरहनु भएको छ। तपाईँले यो नियम मान्नुपर्छ कि पर्दैन होला यसको?
मान्न पर्ने हो, मान्दैन, के गर्ने, टाइम दिनुपर्ने हो होइन। पसल राख्नलाई अब कमाएर त खानु पर्यो, हामी भोकभोकै बसेर त सक्दैन।
दुई दिन, अब दुई दिनको लागि छुटको लागि मात्रै आएको। हामीलाई थाहा छ अब उहाँहरूले दिनुहुन्न, अब हामी त बेलुका मात्रै राखिरहेको हो। गरिबहरूले खाना पायो। नेपाल त्यसै त अविकसित देश छ, अलिकति विकास हुन्थ्यो, अलिकति भन्ने हो भने सबैको हेर्न पर्ने हो। खास धनीको लागि मात्रै हेरिएको छ, गरिबको लागि हेरेन।
हामीले भनेर त्यो हुँदैन, हामीले भन्थ्यो त्यो अब जसले जे जस्तो हुन्छ त्यस्तै हुन्छ।
आज यो अवस्था यो सडकमा छैन जहाँ महानगर प्रहरीको आवत जावत धेरै हुने गर्थ्यो र आज भने महानगर प्रहरीहरू शून्यता देखिन्छन् यी सडकभित्रका। अब व्यवस्थापनमा के महानगर प्रहरी पछाडि हटेकै हो या होइन, के कारणले महानगर प्रहरीहरू सडकमा आएका छैनन्? हामी महानगर प्रहरी प्रमुखसँग कुरा गर्छौँ।
यस्तो उपस्थिति कम भन्ने खासै होइन। त्यही अस्ति असार 25 गतेको घटनालाई लिएर केही टिका टिप्पणीहरू भए, केही कुराहरू सुरक्षाका कुराहरू आए होइन। त्यो कुराले गर्दा त्यही 25 गते त हामी फुल दिन पुरै दिन हामी ड्युटीमै थियौँ। 26 गते एक दिन चाहिँ वेट एन्ड सीमा थियौँ हामी, अगाडिका घटनाक्रमहरू कसरी जान्छन् भन्ने कुरामा थियौँ। र 27 गतेदेखि हामी नियमित गस्तीमा थियौँ र नियमित गस्तीमै हामी 27 गतेदेखि निस्किसकेका थियौँ र 28, 29देखि 29 गतेदेखि हामी फिल्डमा आइसकेका छौँ। त्यस्तो केही छैन। यो कर्मचारीको जीवनमा, स्पेसली यो फिल्डमा काम गर्ने कर्मचारीहरूको जीवनमा यस्ता आरोह अवरोह भनौँ न, यस्ता घटनाक्रमहरू अब कहिलेकाहीँ आउने गर्छन्। तर यस्ता कुराहरूबाट हामी विचलित त हुँदैनौँ। कुरा के छ भने आम महानगरवासी, स्थानीय जनता, स्थानीय यहाँका बासिन्दाहरूको मनोभावना का कुराहरू, उहाँका के अरे यो सहरको शान्ति सुरक्षा त लगायत सहरी सुव्यवस्थाका कुराहरू, फोहोर मैलाका कुराहरूलाई लिएर हामी चिन्तित हुन्छौँ र हामीलाई त्यो हाम्रो जब नेचरले र हाम्रो नैतिकताले बसेर के अरे काममा नफर्किने भन्ने दिँदैन। अब मौजुदा सहरका संरचनाहरू के कुन प्रयोजनले बनेका छन् भन्ने कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। अब सडक के को लागि, फुटपाथ के को लागि होइन, हाम्रा भएका हरियाली पार्क सम्पदाहरू के को लागि, तत्तत् कुराहरूमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ होइन। अब सडक भन्छौँ हामीले सवारी साधनको लागि प्रयोग गर्ने होला, फुटपाथ पैदल यात्रुलाई गर्ने होला होइन। बाँकी कुराहरू सम्पदाहरू हाम्रा ग्रिनरीहरू त्यही त्यही प्रयोजनले प्रयोग गर्ने होला होइन। र व्यापार व्यवसायको कुराका विषयमा अब यसमा के छ भने आफ्नो निर्वाह रूपमा गर्नु पाउने व्यापार कसैले सटर कभर लिएर दर्ता गरेर कानुनी रूपमा गर्ने कुरा त हामीले कहिले रोकेका छ र, त्यो कहिले पनि छैन। र आफूले एउटा अधिकार खोज्दै गर्दा अर्काको अधिकार हनन हुने गरी सडक पेटीमा त आउन पाइएन, त्यहाँ दिनुपर्छ भन्ने पक्षमा हामी कहिले पनि थिएनौँ, छैनौँ, हुँदैनौँ पनि।
अस्तव्यस्तताका कारण यहाँका जनजीवन त कष्टकर बनेकै छ, तर पनि यहाँ महानगर प्रहरी नआउँदा अहिले भने यहाँका नियमभन्दा अलिकति फरक गएको हो कि भन्ने जनमानसमा त्यो खालको प्रश्न उठ्न थालिरहेको छ। र कुन बेला कहाँ र कुन बेला प्रहरी आउँछ भनेर पनि त्यो दिन अवस्था कुरिरहने अवस्था पनि छैन। तर पनि यो अवस्थालाई हेर्दा अहिले भने साँच्चीकै मान्छेहरू नियमभन्दा बाहिर गएको हो कि भन्ने सवाल यति बेला उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर बेसी, काठमाडौँ।